अहिले त अब एउटा यो राजनीतिक लाइनको बोल्दा होइन, राजनीतिक लाइनको केही अभिव्यक्तिहरू दिँदाखेरि पनि केही गाली गलौजहरू आइरहेको छन्। यसमा चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि अब जसको विचार जस्तो छ होइन, त्यो व्यक्तिले आफू जस्तो छ अरूलाई त्यस्तै सोच्नुहुन्छ नि।
हजुर।
तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ भने तपाईँले अरूलाई पनि राम्रै देख्नुहुन्छ क्या होइन।
हजुर।
त्यही भएर मैले अब विचार अब नकारात्मक भएको व्यक्तिहरूको लागि चाहिँ मैले के भन्छु भन्दाखेरि होइन, दृष्टि बिग्रियो भने दृष्टि फेर्न मिल्छ, तर दृष्टिकोण बिग्रेका मान्छेहरूको होइन, नियत बिग्रेका, नियतमा खोट भएका मान्छेहरूलाई चाहिँ परिवर्तन गर्न सकिँदैन, त्यो पनि मान्छेले होइन। जब समय आउँछ उसलाई सम्झाउने भनेको भगवान्ले हो र समयले हो, त्यो मैले सम्झाउनु जरुरी छैन।
राम्रो छैन।
जबकि अब समय आइसकेपछि मैले त्यो व्यक्तिलाई गाली गलौज यस्तो नभन्नु थियो होइन, ऊ आफैले सोध्छ क्या।
हो।
अनि त्यही भएर चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि यसमा चाहिँ अब गाली गलौज जसले गर्नुहुन्छ, कर्म तपाईँहरूले गर्नुभएको हो होइन। अब तपाईँले खाना खानुभयो भने तपाईँ अगाउने हो क्या होइन, म अगाउँदिनँ नि त होइन। कर्म तपाईँले गर्नुभएको हो अनि कर्मको फल पनि तपाईँले पाउनुहुन्छ। जस्तै एउटा उदाहरणको लागि हामीले आकाशतिर चाहिँ फर्केर माथितिर फर्केर थुक्यौँ भने त्यो थुक हाम्रै टाउकोमा झर्छ।
हो।
आकाशतिर चाहिँ हामीले ढुङ्गा हान्यौँ भने त्यो ढुङ्गा आएर आफ्नै टाउकोमा लाग्छ होइन। त्यही भएर अब यस्ता मान्छेहरूलाई चाहिँ अब भगवान्ले नै सम्झाउने हो होइन। जब भगवान्ले त्यो व्यक्तिलाई सम्झाउँछ नि, त्यो दिनदेखि कसैलाई गाली गलौज दिन त के, त्यो मान्छेले कसैलाई गाली गलौज दिन्छु, कसैलाई गाली गलौज गर्छु भनेर सोच्दा पनि सोच्दैन।
सोच्दैन।
हजुर।
तपाईँलाई यस्तो प्रतिक्रिया भयो, तपाईँले राजनीतिका कुराकानीमा आयो भन्नु, तपाईँ राजनीतिको बारेमा अलिकति बोल्नु भएको छैन?
थोरै, किनकि म भनेको एउटा सर्वसाधारण जनता हो होइन, किनकि म कुनै राजनीतिकमा चाहिँ आबद्ध भएर आउँदिनँ होइन।
हो।
अब जसले राम्रो काम गरिराखेको छ त्यसमा चाहिँ मैले पनि वाउ होइन राम्रो छ भन्न पाउँछु, किनकि यो जनताको हक हो होइन, जनताको अधिकार हो होइन।
हो। हो।
जुन नेताहरूले, एउटा नेताले गलत कार्य गरिराखेको छ भने त्यो नेतालाई चाहिँ अब विरोध गर्ने होइन, त्यो मेरो हक हो।
हो।
त्यही भएर मैले बोलिरहेको हुन्छु क्या।
तपाईँलाई चाहिँ एकदम मनपर्ने नेता अहिले रोज्न पऱ्यो भने कसलाई फ्याट्ट नाम कसरी लिनुहुन्छ अहिले?
मलाई हर्क साङपाङ सर नै राम्रो लाग्छ।
ए, तपाईँले हर्क साम्पाङको एकदम तारिफ गरिरहनु भएको थियो, हरेक इन्टरभ्यूमा मैले देखिरहेको थिएँ मैले।
उहाँ भनेको चाहिँ कस्तो भन्दाखेरि अब अरू त अलिक होइन, आफ्नै समुदायको भएर भन्दा पनि होइन, उहाँ पनि एउटा राई त राई, अब म खालिङ राई, उहाँ साङपाङ राई होइन।
आफ्नै समुदायको भएर हो कि?
म चाहिँ के गर्छु भन्दाखेरि आफ्नै समुदायको व्यक्ति भनेर सपोर्ट गर्नुभन्दा पनि मैले चाहिँ अब जसले चाहिँ नराम्रो गरिरहेको छन् नेताहरूले होइन, देशलाई हानि पुग्ने काम गरिराखेको छन् होइन, त्यो नेताहरूलाई विरोध गर्छु क्या होइन। अब जसले चाहिँ गरिबको आवाज उठाइराख्नु भएको छ होइन, गरिब अब यो देशमा त धनी मात्र व्यक्तिहरू बस्नुहुन्न नि, धनीभन्दा धेरै गरिबहरू हुनुहुन्छ होइन, गरिबहरूको सङ्ख्या धेरै छ होइन, त्यसको लागि चाहिँ आवाज उठाइदिनुहुन्छ।
गरिब गरिब
उहाँको बेस्ट पोइन्ट भनेको यो होइन, बेस्ट लाग्ने मलाई होइन।
भुइँ मान्छे होइन।
उहाँ एकदमै राम्रो व्यक्ति हो। अनि किनकि राम्रो मान्छेभित्र पनि नराम्रो केही पार्टहरू हुन्छन् होइन, किनकि कोही व्यक्ति अब यहाँ सक्षम सबै कुरामा पर्फेक्ट हुँदैन।
हुन्छ हुन्छ।
अनि उहाँ चाहिँ एकदमै राम्रो लाग्छ। उहाँ अब उहाँले गरेका कार्यहरू पनि राम्रो छ होइन। उहाँ एउटा धरानको व्यक्ति भएर होइन सुनसरीबाट उठ्नुभयो होइन, पछिल्लो समय चुनावमा सुनसरीबाट उठ्नुभयो। तर सुनसरीबाट उठेको मेयर, सुनसरीबाट जितेका मेयरले चाहिँ होइन अहिले अब यो पश्चिमतिर उहाँले पुल बनाउँदै हुनुहुन्छ क्या होइन। उहाँले कतिसम्म चाहिँ सोच्नुहुन्छ गरिब दुखीको लागि, किनकि उहाँलाई यो मृत्युको आभास भइसकेको व्यक्ति हो। किनकि जबसम्म मैले यो धरतीमा सास फेर्छु होइन, तबसम्म चाहिँ मैले कसैको लागि होइन, गरिब दुखीको लागि राम्रो गर्नुपर्छ होइन भनेर सोच्नुहुन्छ। किनकि म त एक दिन मर्छु, तर मेरो नाम मर्नु भएन, मेरो नाम अमर रहनुपर्छ। यो पुल त यो व्यक्तिले बनाएको है, भोलिको समयमा म यो संसारबाट टाढा भएर गयो भने पनि यो व्यक्तिले बनाएको पुल, यो व्यक्तिले बनाएको धरान बनोस् भनेर चाहिँ उहाँले यसरी अरूको बारेमा, किनकि उहाँले आफ्नो लागि मात्र सोच्नुहुन्न क्या होइन। जसले यो राजनीतिक लाइनमा पनि जसलाई मृत्युको आभास हुन्छ त्यो व्यक्तिले यो भ्रष्टाचार गर्ने कार्यहरू गर्दैन क्या, अरूको कुभलो हुने कार्य पनि गर्दैन। त्यही भएर मलाई उहाँ चाहिँ एकदमै राम्रो लाग्छ र।